राजधानीमा सवारी जाम बढेको भन्दै सुरु भएको सडक विस्तारको काम चलिरहेको छ। थुप्रै स्थानमा सडक फराकिला पनि भएका छन्, तर राजधानीमै यात्रा गर्नेहरूले भने घन्टौंसम्म जामबाट मुक्ति पाउन सकिरहेका छैनन्।
अहिले राजधानीका सडकको हविगत यस्तै छ। जापान सरकारको सहयोगमा भक्तपुरदेखि काठमाडौँसम्म 6 लेनको सडक बन्यो, तर जडीबुटीको पुलमा उभिएर हेरे छर्लङ्ग हुन्छ 6 लेनको सडकमा यात्रा गर्दाको सास्ती। सूर्यविनायकबाट सार्वजनिक यातायात चढेर रत्नपार्कसम्म पुग्ने समय बढीमा 1 घण्टा हो, तर अहिले कम्तीमा 2 घण्टा लाग्छ। एक ट्रिप यात्रु बोकेर फर्कन 5 घण्टासम्म लाग्न थालेपछि सार्वजनिक यातायातका चालक पनि हैरान छन्।
पहिला बाटो सानो हुँदा पनि बरु अलिक कम थियो, अहिले बाटो ठुलो भयो, जाम कम हुन्छ भने झन् धेरै जाम।
हामीलाई 1-1.5 घन्टा सास्ती हुन्छ, कहिले 2 घन्टै सास्ती हुन्छ। तपाईँको यताबाट जाँदाखेरि बानेश्वरमा नि त्यतिकै हुन्छ, कोटेश्वरमा हुन्छ, उता जडीबुटी।
कोटेश्वरबाट सातदोबाटोतिर पनि बाटो उस्तै फराकिला देखिन्छन्, तर चक्रपथकै आधा सडक धान रोप्न तयार पारिएका खेत जस्तै देखिन्छन्। एकान्त कुना स्थित यातायात कार्यालय अगाडिका यी सडक पार्किङ स्थल हुन् कि गाडी गुडाउने स्थल छुट्याउनै मुस्किल पर्छ। यही सडक भएर यात्रा गर्ने यात्रुका लागि कति कष्ट छ, यहाँको जाम हेरे प्रष्ट हुन्छ। सडक र सवारीको यो अवस्था सुधार गर्न सरकारका दर्जनभन्दा बढी संयन्त्र छन्, तर उपत्यका कहिल्यै जाममुक्त हुन सकेन। जनार्दन शर्माले गृह मन्त्रालय सम्हाले यता ट्राफिक समस्या समाधान गर्ने काम भइरहेको दाबी सरकारको छ।
मान्य मन्त्रीज्यूले घोषणा गरेको विषयभित्र ट्राफिक व्यवस्थापनको विषय परेकोले त्यसको एक्सन प्लान बन्दैछ। मलाई लाग्छ अब 2-3 दिनभित्र हामी चाहिँ यो टुङ्ग्याएर त्यसको चाहिँ एक्सनमा, बृहत एक्सनमा जान्छ।
सरकारले कागजी योजना बनाउन भन्दा पनि ट्राफिक तथा सवारी व्यवस्था सम्बन्धी पूर्वाधार तयार पार्न सके मात्रै उपत्यकावासीले जामको कष्टबाट पार पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।